हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको भिडियोमा। आजको भिडियोमा मैले एउटा टपिक बनाएको छु। यदि कुखुरा पालन व्यवसाय गर्दै हुनुहुन्छ र गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि खास हुन सक्छ। र यो भिडियोमा कुखुरालाई प्रत्येक दिन विशेषमा कति दाना खान्छन् अनि दैनिक रूपमा यिनीहरूको वृद्धि विकास कति ग्राम हुन्छ र औसतमा डेली यिनीहरूले कति दाना खान्छन् र 45 दिनसम्म दैनिक कति ग्राम दाना खान्छन् र कति ग्राम वृद्धि विकास हुन्छ यिनीहरूको वजन, त्यसको बारेमा आजको भिडियो प्रस्तुत गर्दैछु। र यी तपाईले देखिरहनुभएका कुखुरा आज 33 दिनका भए र अहिलेसम्म आइरहँदाखेरि लगभग लगभग ठिक ठिकै छन्। र वेटको कुरा गर्दाखेरि तपाईको 33 दिनमा आइपुग्दाखेरि ठुलो ठुलो कुखुराहरू 2 किलो प्लस छ भने सानो सानो कुखुराहरू 1.5 केजीभन्दा माथि नै छ साथीहरू। आजको भिडियोमा कति दिनको कुखुरा कति केजी अथवा कति ग्राम हुनुपर्दछ र कति दिनमा विशेषमा कति ग्राम दाना खान्छन् र बेच्ने बेलासम्म औसतमा यिनीहरूले कति केजी दाना खान्छन् त भन्ने विषयमा आजको यस भिडियोमा मैले तपाईहरुको माझ जानकारी प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके साथीहरू, तपाईले यहाँ देखिरहनु भएको छ र ब्रोइलर कुखुराको पालन गर्दाखेरि तालिमभन्दा पनि ब्रोइलर कुखुराको खोपको तालिका यसरी दिएको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एक दिनमा भनेर यस्तो खालको यो चाहिँ अन्नपूर्ण फिड इन्डस्ट्रिज कम्पनीले हामीलाई उपलब्ध गराएको बुक हो र यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ सम्पूर्ण कुरा। र विशेष गरी आजको मेन टपिक चाहिँ कुखुराले एक दिनदेखि 45 दिनसम्म कति दिन खान्छन् र कति ग्राम दाना खान्छन् र डेली विशेषमा कति ग्रामसम्म बढ्छन् भन्ने कुरा आजको टपिक रहेको कारणले गर्दाखेरि तपाईहरुको माझ विशेष टपिकतर्फ जान गइरहेको छु। हेर्नुहोला भिडियो। र तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर कुखुराको उमेर दिन भनेको छ, कुखुराको तौल ग्राम, दैनिक तौल ग्राम वृद्धि, दैनिक दाना खपत र कुल दाना खपत भनेर यहाँनिर देखाएको छ। तपाईहरु देख्न सक्नुहुन्छ। 0 दिनको ब्रोइलर चल्ला जब हाम्रो फार्मसम्म आइपुग्छ त्यति बेलाको चल्लाको तौल चाहिँ 42 ग्राम, 40 देखि 42-45 ग्रामसम्मको हुनुपर्दछ। र त्यस्तै गरी पहिलो दिनमा 56 ग्राम हुन्छ भने त्यस्तै गरिकन दैनिक दानाको खपत भनेको तपाईको 10 देखि 15 ग्राम। त्यस्तै गरी देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा यसरी नै देखाएको छ। तपाईलाई सर र मैले स्लाइड गरेर भिडियोमा तपाईलाई देखाउन गइरहेको छु र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ 27 दिनसम्मको तपाईले यहाँ देख्न सकिरहनु भएको छ साथीहरू। 27 दिनसम्म तपाईले यहाँनिर देखिरहनु भएको छ। 27 दिनमा 1438 ग्राम समथिङ, दाना खपत 85 र तपाईको दैनिक दाना खपत ग्राममा भनेको छ 148 ग्रामसम्म खाने भयो। त्यसपछि कुल दाना खपत भनेको तपाईको यहाँनिर यसरी देखाउन सक्नुहुन्छ, यसरी तपाईले देख्न सक्नुहुन्छ साथीहरू। यदि तपाईहरू पनि कति दिनमा कति दाना खान्छन्, कति ग्राम दाना खान्छन् र कति डेली विशेषमा कति तौल बढ्दछ भन्ने कुराहरू तपाईँ हेर्न चाहिरहनु भएको छ भने यो हेरिसकेपछि तपाईलाई पक्कै पनि जानकारी प्राप्त हुनेछ। र मैले अर्को पेजतर्फ लान गइरहेको छु तपाईहरूलाई। अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ 28 दिनदेखि 42 दिनसम्मको यहाँ देखाइरहेको छ र देखाइरहँदाखेरि तपाईले 42 दिनसम्म आइपुग्दाखेरि एउटा कुखुराले सरदर यदि राम्रो खालको चल्ला रहेछ र गुणस्तर खालको कुखुरा छ, कुखुराको चल्ला छ भने हामी हेरविचारमा राम्रो गर्छौँ भने 4 देखि 5 केजीको आसपासमा कुखुरा चाहिँ के हुन्छ त भन्दाखेरि कुखुराले दाना खान्छ। त्यो अवस्थामा कुखुराको तौल चाहिँ तपाईको 2 केजी 800 ग्रामदेखि 3 केजीसम्म हुन्छ। तपाईले देखिसक्नु भएको छ साथीहरू, हैन? सो साथीहरू, तपाईलाई मैले उक्त तालिकाहरू देखाइसकेको छु। त्यो तालिका हेरिसकेपछि तपाईलाई पनि जानकारी हुनसक्छ र यो तालिका अनुसार सबै कुरा मिल्दैन, किनभने चल्लाको गुणस्तर अहिलेको अवस्थामा राम्रो छैन। यदि राम्रो चल्लाको गुणस्तर राम्रो छ भने त्यो अवस्थामा मात्रै तपाईँले यो चाहिँ पेपरमा देखिएको चाहिँ जुन चाहिँ ग्राफ छ त्यो चाहिँ तपाईँले बल्ल मात्रै पाउन सक्नुहुन्छ। हाम्रो अहिलेको कुखुराको चाहिँ लगभग लगभग त्योसँग म्याचिङ हुन आउँछ, किनभने चल्ला अलिक ठिकठिकै क्वालिटीको चल्ला परेको थियो, त्यो कारणले गर्दाखेरि त्यो चाहिँ मिल्न जान्छ। र मेनली कुराहरू के हो त भन्दाखेरि सबै कुरा मिल्नको लागि दाना खपत, दैनिक वृद्धि दर, त्यो सम्पूर्ण कुरा मिल्नको लागि चाहिँ तपाईँको गुणस्तर चल्ला अनि गुणस्तरीय दाना अनि हेरविचारमा राम्रोसँग गर्न सकियो भने हाम्रो ब्रोइलर कुखुरा 45 दिनमा 2.5 केजीदेखि 3 केजीसम्म हामीहरूले बनाउन सक्छौँ। र फाइदा गर्ने नाफा गर्ने भन्ने कुरा चाहिँ यसको बजार मूल्य प्लस तपाईँको रोग व्याधि लाग्दिएन, धेरै मर्दिएन भने मात्रै यसको अलिकति थोरै भए पनि मुनाफा गर्न सकिन्छ भने अन्यथा यसबाट धेरैभन्दा धेरै साथीहरू डुबिरहेका छन्, यसबाट धेरैभन्दा धेरै घाटा चाहिँ बेहोर्नुपर्छ। सो साथीहरू, आजको भिडियो मैले यहीँनिर अन्त्य गर्न चाहन्छु र यदि तपाईँहरूले बुझिसक्नु भएको छ होला, एक दिनदेखि 45 दिनसम्म कुखुराले के कति रूपमा दाना खान्छन् र प्रत्येक दिन औसतमा कति कति ग्राम वृद्धि हुन्छन् भन्ने कुरा सम्पूर्ण मैले तपाईँलाई एउटा अन्नपूर्ण इन्डस्ट्रिज कम्पनीले हामीलाई उपलब्ध गराएको बुकमा लेखिएको त्यो चाहिँ जानकारी तपाईँहरूको माझ प्रस्तुत गरेँ। I hope कि यो भिडियो हजुरलाई राम्रो लाग्यो होला, यदि तपाईँहरू पनि कृषक हुनुहुन्छ भने। सो आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।